के तपाई सफल मानिस बन्न चाहनुहुन्छ? यदि तपाई सफल मानिस बन्न चाहनुहुन्छ भने त्योभन्दा पहिले असल मानिस बन्नुहोस्। तपाई असल मानिस बन्न चाहनुहुन्छ भने तपाईको सोच सकारात्मक र असल सोच राख्नुहोस्। तपाईले गर्ने कर्महरूले अरूको जीवनमा भ्यालु क्रिएट गर्नुहोस्, अरूलाई सहयोग गर्नुहोस्, अरूलाई माया गर्नुहोस्, अरूको आवश्यकता र समस्याहरूलाई समाधान गर्नतिर लाग्नुहोस्। तपाईले सदैव जीवनलाई, अरूको जीवनलाई ऊर्जावान बनाउनुहोस्, अरूको जीवनमा मुस्कान ल्याउनुहोस्, अरूको मुहारमा खुसी ल्याउनुहोस्। तपाईले अरूको मुहारमा ल्याउनुभयो, खुसी मुस्कान ल्याउनुभयो भने तपाईको जीवनमा स्वस्फूर्त रूपमा आन्तरिक खुसी तथा मुस्कानले छाउनेछ। हरेक सफल व्यक्तिहरूको जीवनमा एउटा कमन फ्याक्टर रहन्छ, त्यो भनेको हम्बलनेस हुन्छ, गुड नेचर हुन्छ, असल बानीहरू हुन्छ, डिट्याचमेन्टको भावना हुन्छ, सेवात्मक भावना हुन्छ। तपाईले शारीरिक रूपमा मेहनत हरदम गरिरहनुहुन्छ भने मानसिक रूपमा तपाई एकदम स्वस्थ र शान्त रहनुहुन्छ र हर पल हर घडी आफूले गर्ने हरेक काममा चाहिँ 100% डेडिकेसनका साथ तपाई कार्य गरिरहनुहुन्छ। यदि तपाईमा यस्ता किसिमका नेचरहरू, हजुरको बानीहरू, बिहेभहरू र संस्कारहरू छन् भने तपाई पक्कै पनि एउटा असल मानिस हुनुहुन्छ। तपाई असल मानिस हुनु भनेकै तपाईको जीवन एउटा सफल मानिस बन्नु हो। त्यसकारण तपाई सफलता तपाईको मापदण्ड भनेको कुनै एउटा गोल, लक्ष्य अथवा कुनै कुरामा मात्र सफल हुनु होइन। तपाईले आफूलाई सेल्फ इमेज, आफूले हेर्ने दृष्टिकोण र समाजले अन्य व्यक्तिहरूले हेर्ने दृष्टिकोणबाट चाहिँ तपाई कस्तो व्यक्तित्व हुनुहुन्छ, तपाईले आफूले आफूलाई कस्तो फिल गर्नुहुन्छ, तपाईले आफूले आफ्नो इमेज कस्तो बनाउनु भएको छ, त्यो इमेजले चाहिँ तपाईलाई ड्राइभन गरिरहेको हुन्छ। तपाईको सोचले नै तपाईको जीवनका कर्महरूलाई चाहिँ निर्धारण गर्ने हुनाले हरेक तपाईका सोचहरू तपाईका पहिचान हुन्, तपाईको आइडेन्टिटी हो। तपाईले जस्तो सोच्नुहुन्छ, जस्तो रियाक्ट गर्नुहुन्छ, जस्तो बिहेभ गर्नुहुन्छ, त्यही तपाई हो। बाहिरी आवरण, फेस एक्सप्रेसन मात्रै तपाईको पहिचान होइन, तपाईको सोच, व्यवहार र तपाईले गर्ने कर्महरू चाहिँ रियल रूपमा तपाईका आइडेन्टिटीहरू हुन्। ती आइडेन्टिटीहरू तपाईले बनाउनुहोस्, सकारात्मक बनाउनुहोस्। असल मान्छे हुनु नै तपाईको सफल मान्छे हुनु हो। हजुरको दिन शुभ रहोस्। हजुर एक असल र सफल मानिस बन्नुहोस्। हार्दिक मङ्गलमय शुभकामना। म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट। जय होस्। ओम नमः शिवाय। जय शम्भु।